हेलो एभ्रिवान, आजको यस भिडियोमा हामी नेबिल ब्याङ्कबाट अनलाइन खाता खोल्नेछौँ। नेबिल ब्याङ्क नै किन भन्दाखेरि अरू धेरै जसो ब्याङ्कमा अनलाइन खाता खोल्न मिल्छ, जापानमा बसेर नेपालको खाता खोल्न मिल्छ, तर त्यसलाई एक्टिभेट गर्नको लागि नेपाल नै जानुपर्ने भएको कारणले हामी नेबिल ब्याङ्कबाट आज खोल्नेछौँ। किनभने नेबिल ब्याङ्कबाट जापानमै बसी बसी अकाउन्ट एक्टिभेट हुन्छ र इन्टरनेट ब्याङ्किङ पनि चलाउन मिल्छ, अनलाइन ब्याङ्किङ पनि चलाउन मिल्छ। मैले यसभन्दा अगाडि जापानबाट नेपाल पैसा पठाउने सजिलो एप अनि जेपीको अनलाइन ब्याङ्किङ कसरी गर्ने लगायत धेरै इन्फर्मेटिभ भिडियोहरू हालेको थिएँ। धेरैजनाले त्यो भिडियो एकदमै युजफुल भयो भनेर इन्स्टामा मेसेज पनि गर्नुभएको छ अनि युट्युबमा कमेन्ट पनि गर्नुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद सपोर्टको लागि। अनि कति धेरैजनाले चाहिँ त्यो भिडियो अलि बुझेन पनि भन्नुभएको छ। त्यसकारण अब आउने भिडियोहरू म सकेसम्म अझै बुझ्ने तरिकाले अझै सिम्पल भाषामा बनाउने कोसिस गर्नेछु। भिडियोमा हामी अनलाइन अकाउन्ट खोल्नेछौँ। अब आउने भिडियोहरूमा हामी डिम्याट अकाउन्ट अनि मेरो सेयरको अकाउन्ट अनि broker account, TMS account, broker account खोल्नेछौँ। अनि सेयरहरू कसरी किन्ने र सेयरहरू कसरी बेच्ने भन्ने बारेमा पनि म बिस्तारै बिस्तारै स्टेप बाई स्टेप भिडियो ल्याउनेछु। सुरुमा चाहिँ खाता खोल्ने, त्यसपछि डिम्याट अकाउन्ट, त्यसपछि मेरो सेयर, अनि त्यसपछि टिएमएस अकाउन्ट अथवा ब्रोकर अकाउन्ट कसरी खोल्ने एउटा एउटा गरेर म चाहिँ देखाउनेछु अब आउने भिडियोहरूमा। आज चाहिँ अकाउन्ट खोल्ने, त्यसपछि अरू गर्दै जाने। यदि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने मलाई टिकटकमा फलो गर्न नबिर्सिनुहोस् अनि युट्युबमा गएर मलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्, किन भन्दा एउटा इन्फर्मेसनले धेरै कुरामा फरक पार्न सक्छ। अब ढिलो नगरिकन हामी अकाउन्ट खोल्नतिर लागौँ है त। सबैभन्दा पहिला हामी नेबिल ब्याङ्कको खाता खोल्नको लागि नेबिल ब्याङ्कको होम पेजमा जान्छौँ। होम पेजको लिङ्क म तपाईँहरूलाई भिडियोको डिस्क्रिप्सनमा लेखेर छोडिदिन्छु। सबैभन्दा पहिला हामी यसरी होम पेजमा गएपछि यहाँ हामीले देख्न सक्छौँ डाइरेक्ट एप्लाई अनलाइन भन्ने एउटा अप्सन छ। हामी त्यसमा जान्छौँ, एप्लाई अनलाइन। अहिले चाहिँ हामी अकाउन्ट ओपनिङ गरिन्छ, त्यसको लगातै पछि पछि चाहिँ हामी डिम्याट अकाउन्ट पनि खोलेर त्यसलाई चाहिँ कसरी युज गर्ने भन्ने हेरिन्छ। आज चाहिँ अनलाइन अकाउन्ट खोलौँ। मैले चाहिँ अनलाइन अकाउन्टमा क्लिक गरेँ। अब यसमा धेरै प्रकारको अकाउन्टहरू छ, तर आज चाहिँ हामी नर्मल जेनरल सेभिङ अकाउन्ट खोलिन्छ। अब अरूको लागि चाहिँ एउटा फिक्स डकुमेन्टहरू चाहिन्छ। अब नारी बचत मैले खोल्न मिल्दैन, त्यही भएर आज चाहिँ हामी नर्मल सेभिङ। अब सबैभन्दा पहिला हामी के देख्न सक्छौँ भने हामीसँग नेबिल हो कि नबिल होइन, जे भए पनि अब नबिलै भनौँ, नबिल ब्याङ्कको अकाउन्ट छ कि छैन भन्दा नो भनिसकेपछि अब त्यहाँ हामीले नामहरू हाल्नुपर्छ। यहाँ तल एक्टिभेट your account भनेर लेखेको छ नि 3 नम्बरमा, त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँले अनलाइन भनेर लेखेको छ, अनलाइन सुविधा यसमा छ भनेर लेखेको छ। त्यसकारण हामी नबिल ब्याङ्कबाट गरिन्छ। मैले चाहिँ आफ्नो नाम लेखेँ, डेट अफ बर्थ लेखेँ। तपाईँहरूले पनि डेट अफ बर्थ राम्रोसँग लेख्नु होला। त्यहाँ क्यालेन्डर हुन्छ, क्यालेन्डरमा क्लिक गरे हुन्छ। त्यसपछि अब यो तल के छ भन्दा कन्ट्री कोड अहिले हामी जापानमा छौँ, जापान लेखेपछि हुन्छ। त्यसपछि चाहिँ हाम्रो नम्बर लेख्दाखेरि चाहिँ हाम्रो 080 हुन्छ नि, त्यो अगाडिको 0 लेख्नु पर्दैन, 80बाट सुरु गर्ने अथवा 90बाट सुरु गर्ने अथवा 70बाट अगाडिको 0 हटाउने। अनि त्यसपछि मेल गरिहालेँ। अनि त्यसपछि I agree terms and condition गर्ने। यो अब पढ्नुहुन्छ भने पढ्नुहोस् होइन, पढेर हेरिसकेपछि अनि त्यसपछि प्रोसिड टु अकाउन्ट ओपनिङ होइन। अब हाम्रो चाहिँ अहिले भर्खर तपाईँले आफ्नो जिमेल हाल्नुभएको थियो होइन, जिमेल हालेपछि त्यहाँ तपाईँको जिमेलमा चाहिँ ओटिपी आउँछ। मेरो पनि जिमेलमा ओटिपी आयो, वान टाइम पासवर्ड। अनि त्यसपछि मैले वान टाइम पासवर्ड हेरेँ, अनि त्यसपछि प्रोसिड हानेर प्रोसिड, तपाईँको जुन जिमेल हुन्छ त्यसमै आउँछ है, जिमेल सुरुमा हान्नेको जिमेलमा। अनि त्यसपछि अब तपाईँहरूले यहाँ चाहिँ आफ्नो नेसनालिटी, अब पर्सनल डिटेल्स, नेसनालिटी नेपाली भइहाल्यो, डेट अफ के अरे प्लेस अफ बर्थ चाहिँ तपाईँको नागरिकता अथवा पासपोर्टमा जे छ त्यही लेख्नु होला होइन। मेरो मैले लेखेँ होइन। त्यसपछि सेलेक्ट अकुपेसन, अकुपेसन चाहिँ अब तपाईँको जे काम गर्नुहुन्छ अब त्यही लेख्दा हुन्छ। अनि एजुकेसन चाहिँ जति एजुकेसन छ त्यति लेख्ने। मैले इन्जिनियर लेखेँ। अनि त्यसपछि सेलेक्ट अनि एजुकेसन चाहिँ युनिभर्सिटी ग्रेजुएट। अनि त्यसपछि तल चाहिँ हाम्रो आइडेन्टिफिकेसन डिटेल्समा चाहिँ अब पासपोर्टबाट गर्न पनि मिल्यो, नागरिकताबाट पनि गर्नु मिल्यो। मैले पासपोर्टबाट गरेँ। अनि त्यसपछि यता आइडेन्टिफिकेसन नम्बर भनेर लेखेको छ बिचमा, यो चाहिँ पासपोर्टको नम्बर हो होइन। तपाईँहरूको पासपोर्टको नम्बर चाहिँ कति छ त्यहाँ हेरेर चाहिँ लेख्नु। अनि त्यसपछि त्यसको उता चाहिँ प्लेस अफ इस्यु, भनेको कहाँ लिनुभएको तपाईँले पासपोर्ट, अब पोखरामा लिनुभएको कि काठमाडौँमा लिनुभएको कि अब कुन ठाउँमा लिनुभएको, त्यही पासपोर्टमै लेखेको हुन्छ, त्यो लेख्नु। अनि त्यसपछि इस्युइङ अथोरिटी भनेर त्यही पासपोर्टको मुनि नै तपाईँहरूको कसले दिएको, मोफाले दिएको हो कि कसले दिएको हो त्यहाँ लेखेको हुन्छ। मेरो चाहिँ मोफाले दिएको, मैले चाहिँ त्यहाँ तल मलाई हेर्न चाहिँ टाइम लाग्यो, म त्यहीँ पासपोर्टमै लेखेको हुन्छ, कसले दिएको भनेर, डिपार्टमेन्ट अफ पासपोर्ट मोफा भनेर लेखेको थियो, त्यही भएर मैले चाहिँ त्यो लेखेँ। अनि त्यसपछि तपाईँको कहिले पाउनुभएको पासपोर्ट कहिले लिनुभएको त्यो चाहिँ त्यहीँ हुन्छ, त्यो पनि लेख्नु पर्यो। अब हामीले डेट हान्ने, डेट हानेपछि अब डेट अफ एक्सपायरी त्यहाँ लेखेको छ, सेलेक्ट गर्ने। आफ्नो त्यहाँ पासपोर्टमा हेरेर एकदम यो यस्तो यस्तो कुराहरू चाहिँ मिस्टेक नगर्नु होला होइन। त्यसपछि फ्यामिली डिटेल्स भनेको छ, आफ्नो फादरको फुल नेम, मदरको फुल नेम अनि ग्रान्ड फादरको फुल नेम। अब स्पेलिङ मिस्टेक हुन्छ जस्तो लाग्छ भने चाहिँ नागरिकतामा हेर्ने अथवा होइन पासपोर्टमा पनि लेखेको हुन्छ क्या, हेर्ने होइन। मैले चाहिँ नागरिकतामा हेरेर लेखेको थिएँ, बा आमाको नाम त थाहा हुने भइहाल्यो, अब हजुरबा हजुरआमाको चाहिँ थाहा छैन भने सोधेर लेख्दा हुन्छ, अब त नलेखे पनि हुन्छ, त्यहाँ चाहिँ लेख्ने पर्ने चाहिँ छैन क्या। अनि तल चाहिँ म्यारिटल स्ट्याटस भनेर लेखेको छ, त्यहाँ चाहिँ यदि तपाईँहरू सिङ्गल हुनुहुन्छ भने सिङ्गलै छोडिदिनु, म चाहिँ म्यारिड लेखेर स्पाउसको नाम लेखेँ होइन। त्यसपछि फादर इन लको फुल नेम भनेर लेखेको छ, त्यो चाहिँ तपाईँहरूले लेखे पनि हुन्छ नलेखे पनि हुन्छ। स्पाउसको नाम अब लेखिसकेपछि मैले फादर इन लको नाम पनि लेखेँ। यो चाहिँ हाम्रो सुरुको फर्स्ट डिटेल हो, धेरै त्यस्तो गाह्रो पनि छैन। यति गरिसकेपछि चाहिँ हामी अब अर्को कन्टिन्यू गरिन्छ। कन्टिन्यू गरिसकेपछि अब फेरि तपाईँहरूको यो चाहिँ एड्रेसको बारेमा है, residential if country is Nepal select values for drop down for state भनेर भनेको छ। हाम्रो नेपाल होइन नि त, हामी अहिले जापानमा छौँ नि त, त्यही भएर कन्ट्री जापान होइन। प्रोभिन्स अब साइतामा भनेर लेख्ने होइन। त्यसपछि टोक्यो तो, अनि त्यसपछि अब के हो डिस्ट्रिक्ट, त्यसपछि त्यो माथिबाट हेर्दै हेर्दै गएर मेरो साइतामा केन कोदामा गुन छ होइन। मैले चाहिँ साइतामा चाहिँ स्टेट लेखेँ, कोदामा गुन लेखेँ, टाउन अब टाउन चाहिँ टाउनको नाम लेखेँ, नानी नानी चो, अनि त्यसपछि स्ट्रिटको नाम अब क्युजो हाचिनो इची अथवा केही अथवा हुन्छ नि। अनि वार्ड नम्बर चाहिँ के माची भयो, लास्टमा वार्ड नम्बर चाहिँ लास्टमा नम्बर हुन्छ नि हाम्रो, त्यो लेख्नु होला, ड्यास चाहिँ नदिनु होला होइन। नम्बर चाहिँ यो चाहिँ हल्का के अरे टेकिटोनी गर्दै पनि केही हुँदैन, तर जस्ट यो वार्ड नम्बरमा चाहिँ यति यति ड्यास यति भनेर चाहिँ ड्यास चाहिँ नदिनु होला होइन, मिस्टेक हुन्छ। म चाहिँ आफ्नो टाउनको नाम चाहिँ अब जे हो त्यही लेखिदिने, यसरी लेख्दा हुन्छ। मैले यहाँ देखाएको स्याम्पल अनुसार। तलको चाहिँ छोपेँ किन भन्दा मेरो पर्सनल डाटा भएको भएर। टाउनको नाम चाहिँ त्यसरी लेख्दा हुन्छ। टोलको नाम चाहिँ अब लेख्नु पर्दैन। अब त्यसपछि नेपालको लेखेको छ, नेपालको चाहिँ मैले करेस्पोन्डिङ एड्रेस चाहिँ मैले पोखरा कास्की मेरो नेपालको एड्रेस लेखेँ होइन। त्यसपछि पर्मानेन्ट एड्रेस लेखेको छ तल होइन। पर्मानेन्ट एड्रेस चाहिँ तपाईँको पासपोर्टमा के छ त्यही अनुसार, जुन पर्मानेन्ट एड्रेस पनि करेस्पोन्डेन्स एड्रेस हुनसक्छ, तर पर्मानेन्ट एड्रेस भनेको चाहिँ तपाईँको नागरिकता उसमा जुन छ त्यही लेख्ने हो। अनि त्यो लेखिसकेपछि चाहिँ तल चाहिँ पर्मानेन्ट एड्रेसमा चाहिँ आफ्नो पासपोर्ट हेरेर त्यही अनुसार त्यहाँ चाहिँ नेपाल हो भने चाहिँ ड्र्याग गर्नुहुन्छ स्टेट गण्डकी अनि कास्की अनि टाउन पोखरा भनेर मैले माथि लेखेको छु नि त, PHA भनेर, त्यो त्यसरी चाहिँ तल तानेर लेख्न मिल्छ। लेख्नै पर्छ भन्ने छैन, त्यो ड्रप बक्स हुन्छ त्यहाँ तान्यो भने चाहिँ सेलेक्ट गर्न मिल्छ। अब त्यसपछि हाम्रो पर्मानेन्ट एड्रेस लेखिसकेपछि करेस्पोन्डेन्ट एड्रेस भनेको बा आमा कहाँ हुनुहुन्छ त्यहाँको एड्रेस लेख्दा हुन्छ। पर्मानेन्ट भनेको तपाईँको नागरिकतामा जुन एड्रेस छ त्यो लेख्नु होला है। अनि त्यसपछि सेकेन्डरी कन्ट्याक्ट डिटेल्समा चाहिँ मैले चाहिँ आफ्नो मम्मीको नम्बर राख्दैछु है, नेपालकै होइन। सुरुमा त हामीले जापानको नम्बर हालिसक्यौँ, तर त्यही पनि नेपालमा मम्मीको नम्बर चाहिँ मैले इच्छो सेकेन्डरी मोबाइल नम्बरमा चाहिँ राखिदिएको छु। अब त्यति लेखिसकेपछि चाहिँ अब ल्यान्डलाइन यता अफिसियल जे छ तपाईँकोले लेख्दा हुन्छ। मैले चाहिँ सेकेन्डरी मोबाइल नम्बर लेखेको छु, तपाईँहरूले पनि मोबाइल नम्बर लेख्दा हुन्छ। अब यति गरिसकेपछि चाहिँ कन्टिन्यू गरेको, मेरो सुरुमा मैले भने नि वान नम्बरमा मैले ड्यास लेखेर मिस्टेक भयो भन्थेँ नि, अब तपाईँले यो चाहिँ त्यति नि ड्यास नलेख्नु होला। अनि त्यसपछि मलाई चाहिँ काम गर्ने ठाउँको नाम र एनुअल इन्कम सोध्यो होइन। अब त्यो चाहिँ तपाईँहरूले जहाँ काम गर्नुहुन्छ, स्टुडेन्ट भए पनि अथवा स्याइन भए पनि कम्पनीको नाम लेख्दा पुग्छ। अनि एड्रेस चाहिँ कपी वेबसाइट हेर्ने, कपी पेस्ट गरिदिने एड्रेस इङ्ग्लिसमा, गुगल ट्रान्सलेट गरे पनि भयो, जे गरे पनि भयो। किन भन्दाखेरि यो यता इन्फर्मेसनको लागि मात्रै हो, त्यस्तो इम्पोर्टेन्ट इन्फर्मेसन होइन। त्यस कारणले चाहिँ हल्का कपी पेस्ट गर्दा हुन्छ अथवा ट्रान्सलेट गरेर लेख्दा हुन्छ। मैले ट्रान्सलेट गरेर लेखेँ। अनि यता चाहिँ कति वर्षमा कति हुन्छ भन्दाखेरि मैले 12 लाख जति यताउता गर्छु होला भनेर लेखेँ। अब यसमा चाहिँ तपाईँको हेर्नु है, debit card, cheque, mobile banking service भनेर लेखेको छ। मैले मोबाइल ब्याङ्किङ सर्भिस अन गर्नु होला, इन्टरनेट ब्याङ्किङ सर्भिस अन गर्नु होला। अब डेबिट कार्ड मलाई चाहिएको छैन, चेकबुक पनि मलाई चाहिएको छैन होइन। अब त्यो चाहिन्छ भने तपाईँहरूले क्लिक गरेर युज गर्नु के अरे लिन सक्नुहुन्छ। अब यहाँ चाहिँ तपाईँहरूले फोटो हाल्ने हो। मैले चाहिँ फोटो हालिसकेँ। फोटो चाहिँ सुरुमा चाहिँ upload recently taken PP size photo here भनेको छ होइन। अब तपाईँहरूले तल सिटिजनसिपको चाहिँ अगाडिको र पछाडिको हाल्नुपर्छ। त्यो फोटो चाहिँ 2 MB भन्दा कम हुनुपर्छ। म तपाईँहरूलाई I love IMG र इमेज कम्प्रेसर भन्ने लिङ्कमा हालिदिन्छु तल, त्यहाँबाट तपाईँहरूले गर्न सक्नुहुन्छ। किनभने आइफोनबाट लिएको फोटो चाहिँ जेपिजी नै हुन्छ भन्ने हुँदैन, लाइभ मोडमा छ भने चाहिँ अर्कै फर्मेटमा हुन्छ। त्यस कारण म तपाईँलाई I love IMG भन्ने हालिदिन्छु, जसबाट चाहिँ तपाईँहरूले जुन फर्मेटबाट नि जेपिजीमा लान सक्नुहुन्छ। अनि यदि त्यो ठुलो छ भने इमेज कम्प्रेसरको लिङ्क पनि म तपाईँहरूलाई तल लेखेर छोडिदिन्छु, त्यहाँबाट तपाईँहरूले चाहिँ इमेजलाई चाहिँ सानो बनाएर 2 MB सम्म बनाएर हाल्न सक्नुहुन्छ। तर एकदमै सानो भयो भने नि रिजेक्ट हुन्छ, त्यही भएर 1 MB देखि 1.5 MB सम्म भयो भने चाहिँ एकदम पर्फेक्ट। अब तल त्यसपछि चाहिँ हामीले देख्न सकिन्छ अब के हो नबिल ब्याङ्कको सेभिङ अकाउन्ट भनेर लेखेको छ। अनि ब्रान्च चाहिँ अब तपाईँ नेपालमा जहाँ बस्नुहुन्छ त्यहीँको ब्रान्च रोज्दाखेरि चाहिँ एकदमै तपाईँहरूलाई नै सजिलो हुन्छ। मैले चाहिँ पोखरा न्यु रोडको रोजेको छु। अब तपाईँहरू नेपालमा जहाँ बस्नुहुन्छ त्यहीँको ब्रान्च रोज्नु होला। त्यसपछि के को लागि भन्दाखेरि easy access to my savings भनेर लेखेको छु मैले होइन। अनि त्यसपछि सोर्स अफ फन्ड कहाँ, म चाहिँ फरेन इम्प्लोइमेन्ट भनेर लेखेको छु। अब have you ever been convicted of any crime, म त्यस्तो केही क्राइम गरेको छैन। अनि म कुनै कम्पनीको CEO पनि होइन, टप म्यानेजर पनि होइन, नो लेखेपछि अब यति लेखिसकेपछि अब हामीले चाहिँ एप्लिकेसन सब्मिट गर्छौँ। सब्मिट एप्लिकेसन गरिसकेपछि एकचोटि लास्ट हामी चेक गरेर त्यसपछि सब्मिट एप्लिकेसन। अनि सब्मिट एप्लिकेसन गरिसकेपछि त अब चाहिँ उनीहरूले चाहिँ हामीलाई 3 दिनभित्रमा चाहिँ मेसेज गर्छ भनेको छ उताबाट। अब उनीहरूले मेल गर्छ अनि डकुमेन्ट नपुग्यो भने यो यो पुगेन, यो यो दिए भनेर भन्छ। अनि त्यसपछि केवाइसी पनि हाम्रो अनलाइन हुन्छ, उनीहरूसँग हामीले टाइम फिक्स गरेर अनलाइनमा हामीले केवाइसी गर्न सकिन्छ। अब यो जिमेलमा चाहिँ यसरी तपाईँहरूको यस्तो यसरी आउँछ, हाम्रो एप्लिकेसन रिक्वेस्ट नम्बर चाहिँ यति हो भनेर आएको हुन्छ। अनि यसको चाहिँ नेबिल ब्याङ्कको चाहिँ एउटा के रहेछ भन्दाखेरि customer care nabilbank.com भनेर छ। यसमा चाहिँ तपाईँहरूले डाइरेक्ट मेल पनि गर्न सक्नुहुन्छ, के के भयो, मेरो के भइरहेको छ, के मिस्टेक भएको छ, मैले बुझिनँ भनेर यहाँ मेल गऱ्यो भने पनि उनीहरूले पनि उताबाट हेल्प गर्छ जस्तो मलाई लाग्छ है। अब यो थियो आज हामीले चाहिँ प्रोसेस स्टार्ट गऱ्यौँ। अब केवाइसी आइसकेपछि अथवा मेरो अरू इमेल आइसकेपछि म फेरि भिडियो बनाउने छु, त्यसको पनि तपाईँहरूलाई देखाउने छु। त्यसपछि हामी डिम्याट अकाउन्ट बनाउनेछौँ, त्यसपछि हामी मेरो सेयर खोल्नेछौँ, अनि सेकेन्डरी मार्केटको लागि हामी ब्रोकर अकाउन्ट पनि बनाउनेछौँ। मसँग जोडेर बसिनु होला। हस् त आजको लागि यति नै। मैले पनि तपाईँहरूसँगै आज एकाउन्ट एप्लाई गरेको छु। मेरो पनि मेल आइसकेपछि केवाइसी गरिसकेपछि म फेरि एउटा भिडियो बनाउँछु कसरी गर्ने भनेर। तपाईँहरूले पनि आफैले अगाडि बढ्न सक्नुहुन्छ अथवा मेरो भिडियो पर्खेर बस्नुहोला। म अवश्य भिडियो लिएर आउनेछु। त्यसपछि हामी डिम्याट खोलिन्छ, सबै गरिन्छ। त्यसकारण यदि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने मलाई युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला अनि एल्गोरिदमको लागि एउटा लाइक पनि दिन नबिर्सिनु होला। म यस्तै इन्फर्मेटिभ भिडियोहरू लिएर आउनेछु। Till then, see ya.